धेरै घरमा बस्ने जिद्दो के हुन्छ भने घरमा बसिराख्यो भने श्रीमान कताको हो, राम्रो काम गऱ्यो भने क्या कोहीसित बोल्यो कि यता जान्छु भने त उता पो गयो कि अन्य कुरा खेल्न पनि सक्छन् क्या। बाहिर काममा लाग्यो भने आफू पनि बलियो भयो। गरेको कामले आफूलाई नै रिग्रेट फिल भयो भने त्यसलाई मैले सफल मान्दिनँ। अहिले अलिकति भ्युजका अगाडि अलिकति 2-4 लाखले बढीले हेर्नुभयो होला, खुसी हुनुभयो होला साथीहरू, त्यसले कालान्तरमा त्यसले उहाँको चाहिँ आत्माले चाहिँ हो मैले यत्रो काम गरेँ म चिनेँ भन्ने खालको चाहिँ नि त्यो सन्तुष्टि दिन सक्छ। त्यसलाई घर बस्नुपर्छ कहिले पनि भन्न, बाहिर निस्किनुपर्छ, केही गर्नुपर्छ। हामीसँग एउटा खुबी छ, त्यो खुबी हामीले देखाउनुपर्छ भनेर लाग्नुपर्छ भन्ने हिसाबको म शिरमा हाल्नु। आज गीतले पनि साथ त्यति खोजेँ। भोलिका दिनमा मेरा सन्ततिले, मेरा परिवारले मेरा गीत हेरिरहँदा, मेरा एउटा सिर्जनाहरू हेरिरहँदा यिनले के सिक्छन्, के बुझ्छन्। मान्छे सधैँ एउटै उमेर भइरहँदैन। अहिले 20 वर्ष भएको व्यक्ति भोलि 30 होला, 30को 40 होला, 40को 50 होला, 50को 60 होला, 60को 70 होला। म बुढो भइसकेपछि म कलाकार हुँ, मैले गीत गाउँथेँ, मैले यो खाले गीत गाएँ भने आफूले आफूले हेर्दा चाहिँ लाज पच्ने काम गरियो भने भोलि त्यसले आफूलाई पोल्छ, भित्रभित्र मन। राष्ट्रिय लोक सञ्चार नेपालका सचिव आदरणीय कमल सानुमज्यूलाई यो विशेष कार्यक्रमको अध्यक्षता गर्नुभएका राष्ट्रिय लोक सञ्चार नेपालका अध्यक्ष चन्द्रमणि गौतमज्यू, प्रमुख अतिथि जसका गीत सुनेर, जसको आवाज सुनेर हामी कलाकार बन्यौँ, हाम्रो अग्रज कलाकार, अत्यन्त शालीन व्यक्तित्व, कलाकार भएर कति अनुशासित हुनुपर्छ, कति मर्यादित हुनुपर्छ भन्ने कुरो धेरै कुरो सिकाउनु भएको छ आदरणीय नारायण रायमाझीज्यू। यो आजको यो विमोचन कार्यक्रमको प्रमुख व्यक्तित्व जसले आवाज दिनुभएको छ, यो गीतलाई निर्माण गर्नुभएको छ आदरणीय कविता रालजीज्यू लगायत सबै विशिष्ट व्यक्तिहरू, राष्ट्रिय लोक तथा दलित परिषद नेपालका पूर्व अध्यक्ष एवं संरक्षक बद्री पङ्गेनज्यू, अत्यन्त सफल निर्देशक। मैले सुरुमा तिजको गीत गाइरहँदा केटा मान्छेले तिजको गीत गायो भने गाली खाइरहन्थेँ। मेरो सुरुको गीतमा तिजको गीत नाचेको शङ्कर विश्वरै हो। मेरो पहिलो डाइरेक्टर साहब आदरणीय शङ्कर विज्यू लगायत सबै सबैप्रति सम्मान छ। सञ्चार नेपालकै संस्थापक अध्यक्ष गोविन्द गिरीज्यू लगायत सबैलाई सम्मान गर्न चाहन्छु र अगाडि बस्नुभएका सबै सञ्चारकर्मी साथीहरूप्रति हार्दिक सम्मान छ। क्षमा पनि चाहन्छु, अलिकति ढिलो आएँ म, गीत पुरै हेर्न पाइनँ। अब यसलाई आज घर मजाले हेर्छु है दिजु। कुरो बुझिरहँदा नारी सशक्तिकरणको कुरा छन् यो गीतमा। नारीहरूले हरेक काम गर्न सक्छन्, हामी गर्न सक्छौँ भन्ने खालको नारीहरूलाई आत्मबल बढाउने खालको गीत छ जस्तो लागेको छ मलाई यो गीतलाई। मैले पनि जहिले पनि मेरो श्रीमतीलाई पनि मैले छोरी मान्छे बुहारी मान्छे घरमा काम गर्ने होइन, काम पनि गर्ने हो गर्न त तिमीहरू बाहिर निस्कनुपर्छ, केही तालिम लिनुपर्छ, बोल्नुपर्छ, हिँड्नुपर्छ। घरमा बसिरह्यो भने धेरै कुरा सोचिन्छ। धेरै घरमा बस्ने जिद्दो के हुन्छ भने घरमा बसिराख्यो भने श्रीमान कताको हो, राम्रो काम गऱ्यो भने क्या कोहीसित बोल्यो कि यता जान्छु भने त उता पो गयो कि अन्य कुरा खेल्न पनि सक्छन् क्या। बाहिर काममा लाग्यो भने आफू पनि बलियो भयो होइन, आफूले त्यो कुरा सिकियो पनि। त्यही भएर घरमा बसिरहनु पर्दैन, बाहिर हिँड्नुपर्छ भनेर मैले श्रीमतीलाई स्कुटी पनि मैले कर लाएर सिकाएको हुने सिक्नुपर्छ भनेर अहिले भर्र चलाएर चाहिँ आनन्द भएको छ। होइन स्कुटी सिक्यो, गाडी पनि सिक्नुपर्छ भनेर फेरि मैले श्रीमतीलाई गाडी पनि सिकाएर लाइसेन्स निकालेर मलाई लिएर हिँड्नु भइसकेको छ। त्यति मात्रै होइन, अब तिमी घरमा छोरा चाहिँ ठुला हुँदैछन्, तिमीले केही तालिम लिनुपर्छ, या ब्युटिसियन सम्बन्धित तालिम लिने हो कि बुटिक सम्बन्धित तालिम लिने हो कि तिमीलाई केही सरल लाग्छ भनेपछि अहिले बुटिक सम्बन्धित तालिम लिएर हिँडिरहेको छु मेरो श्रीमती। मैले श्रीमतीलाई घर बस्नुपर्छ कहिले पनि भन्न, बाहिर निस्किनुपर्छ, केही गर्नुपर्छ। हामीसँग एउटा खुबी छ, त्यो खुबी हामीले देखाउनुपर्छ भनेर लाग्नुपर्छ भन्ने हिसाबको म शिरमा हाल्नु। आज गीतले पनि साथ त्यति खोजे होला होइन। दिदीको गीत मैले पहिला पनि सुनेको छु, अत्यन्त सन्देशमूलक हुन्छन्। तिजका गीतमा बरु कहिलेकाहीँ गाली मैले खान्छु। सकेसम्म पुरुषले गीत सिर्जना गर्न नपरे हुन्थ्यो, गाउन नपरे हुन्थ्यो जस्तो लाग्छ, तर सुरुमा सुरुवात गरिहाल्यो। अब त्यो सुरुवात गरेपछि एउटा निरन्तरता देऊ भनेर गाइरहेका छौँ। हामीले गरेका सिर्जनाले नारीका पीडाहरू, नारीका भावहरू, नारीका वेदनाहरू नसमेटिन सक्छन्। त्यसले गर्दा नारीले नै गीत सिर्जना गर्यो भने त्यसभित्र त्यसले धेरै सन्देश सम्प्रेषण गर्न सक्छ। नारीहरू उठ्नुपर्छ, तिजका गीत नारीले गाउनुपर्छ भने म सधैँ छु, अब पनि त्यही हो, मेरो चाहना चाहिँ त्यही छ। त्यसले गर्दा पनि आजको यो श्रीमानज्यू भन्ने गीत अत्यन्त सफल बनोस्, मेरो धेरै धेरै शुभकामना छ। भोलिका दिनमा तीसँग सहकार्य गर्न पनि पाऊँ, मैले पाएको छैन, मैले के गर्न जानेका सिकेका कुराहरू दिशा सहकार्य गर्न पाएँ भने मैले पनि केही कुरा सिक्न पनि पाउँछु होइन भन्दै अब म राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको अहिले वरिष्ठ उपाध्यक्ष छु। अध्यक्ष लाइन मेरो यो होइन, धेरै धन्यवाद छ। हाम्रो प्रतिष्ठानले पहिलेबाट बद्री पगिन दाई अध्यक्ष भइरहँदेखि नै दाइले त मलाई धेरै दुःख गर्नुभएको छ। सायद तिजका गीत हो, सायद अरू सिजनमा आउने गीतहरूले पनि हामी कलाकारहरू अनुशासित हुनुपर्छ, मर्यादित हुनुपर्छ। एउटा सेन्सर बोर्ड हुन सक्यो भने हामीले यसलाई केही हदसम्म नियन्त्रण गर्न सक्छौँ भने दाइ धेरैचोटि लाग्नु भएको थियो। हामी दाइका पछि पछि मन्त्रालय धेरैचोटि गएको पनि हो दाइ, तर पनि हामी कराइरहने, हामी मन्त्रालय पुगिरहने, ल हुन्छ भन्ने, तर पछि चाहिँ नि सेन्सर बोर्ड कराएर यसै हरायो, त्यो गर्न सकेका छैनौँ। अहिले पनि यिनै कुराहरू छन्। अब अहिले अनेक गीतहरू आएका छन्, सञ्चारकर्मी नेपालले पनि एउटा त्यसलाई नियन्त्रण गर्ने कोसिस गरिरहनु भएको छ, प्रतिष्ठान पनि हिँडेको हिँडै छ। तर एउटा ठुलो कुरो चाहिँ अनुशासन मर्यादन, मान्छेले आफूले आफूलाई आत्ममूल्याङ्कन गर्न सकेन भने त्यो मान्छेलाई चाहिँ हामीले नियन्त्रण गर्न सकिँदो रहेनछ क्या। हामीसँग प्रतिष्ठानसँग त्यो अधिकार छैन, तिमी गीत नगाऊ भन्ने अधिकार छैन। भोलिका दिनमा मेरा सन्ततिले, मेरा परिवारले मेरा गीत हेरिरहँदा, मेरा एउटा सिर्जनाहरू हेरिरहँदा यिनले के सिक्छन्, के बुझ्छन्। मान्छे सधैँ एउटै उमेर भइरहँदैन। अहिले 20 वर्ष भएको व्यक्ति भोलि 30 होला, 30को 40 होला, 40को 50 होला, 50को 60 होला, 60को 70 होला। म बुढो भइसकेपछि म कलाकार हुँ, मैले गीत गाउँथेँ, मैले यो खाले गीत गाएँ भने आफूले आफूले हेर्दा चाहिँ लाज पच्ने काम गरियो भने भोलि त्यसले आफूलाई पोल्छ, भित्रभित्र मन पोल्छ क्या। आफूले गरेको कामले आफूलाई नै रिग्रेट फिल भयो भने त्यसलाई मैले सफल मान्दिनँ। अहिले अलिकति भ्युजका अगाडि अलिकति 2-4 लाखले बढीले हेर्नुभयो होला, खुसी हुनुभयो होला साथीहरू। त्यसले कालान्तरमा त्यसले उहाँको चाहिँ आत्माले चाहिँ हो मैले यत्रो काम गरेँ, म चिनेँ भन्ने खालको चाहिँ नि त्यो सन्तुष्टि दिन सक्छ जस्तो लाग्दैन मलाई। ठुलो कुरो आत्ममूल्याङ्कन हो। एउटा चाहिँ आफूले गल्ती गरिसकेपछि म यो गर्नु हुँदैन, अब यसो गर्छु। सबै मान्छे खराब मात्रै गरेर गीत चलेको त मैले मान्दिनँ। नारायण राम दाइ अहिलेबाट चल्नु भएको त कहिले नराम्रो गीत लेख्नु भएको छैन, कहिले नराम्रो सिर्जना गर्नु भएको छैन। राम्रो गर्दा गर्दै पनि दाइ अहिलेसम्म सबैको पूजनीय भएर हिँड्नु भएको छ। बद्री पगिन दाइले कति भयो चाहिँ पिएन क्याम्पसदेखि अहिलेसम्म आइपुग्दाखेरि कति गीत सिर्जना गर्नु छ, गाउनु भएको छ। खोइ त बद्री पगिन नचिने मान्छे छँदै छैनन् कि अहिलेसम्म। राम्रो गीत सिर्जना गरेर राम्रो गाएर चलेकालाई त हजारौँ हुनुहुन्छ नि त। नराम्रो गीत गाएर नराम्रो हरकत गरेर चलेका थोरै हुनुहुन्छ होला सायद। राम्रो गीत सिर्जना गरेर राम्रो गीत गाएर चलेका कलाकार धेरै हुनुहुन्छ। त्यसले गर्दा राम्रो गीत गाएर पनि हामी चल्न सकिन्छ, जनमानसमा जान सकिन्छ। कहीँ गएर यसो बोल्दा, कहीँ गएर भेट्दा ओहो तेरो गीत त के गाएको यस्तो छ भन्दा के मजा हुन्छ। तपाईँको गीत हामी सुन्छौँ, राम्रो लाग्छ, अझ राम्रो गर्छु भने कसैले आत्म एउटा आशीर्वाद दियो भने त कति मजा हुन्छ। त्यसले गर्दा पनि राम्रो गर्नुहोस्। हामी प्रतिष्ठानले पनि भनेको तपाईँहरू अनुशासित हुनु, मर्यादित हुनुहोस्, आफ्नो चाहिँ इज्जत आफै ख्याल गर्नुहोस् भन्ने बाहेक अरू केही अधिकार छैन होइन। गएर यसो गर्नु भने कहीँ सम्बन्धित निकायमा गएर कराउने बाहेक अरूलाई सल्लाह सुझाव दिने बाहेकका कामहरू हामीले गर्न सक्दैनौँ, सकेका पनि छैनौँ, गर्ने अधिकार पनि छैन। त्यसले गर्दा सबै कलाकार साथीहरूलाई अनुशासित र मर्यादित हुन अनुरोध गर्छु। र आजको श्रीमानज्यू गीत अत्यन्तै सफल बनाउनुहोस् दिन्छु। 1000ले हेरोस्, 1 लाखले हेरोस्, 2 लाखले हेरोस्, कमले हेरोस्, ती हेरेकाले चाहिँ आहा कति राम्रो गीत रहेछ कविता अर्यालको भनेर चाहिँ तपाईँलाई हृदयले माया गर्यो भने त्यो गीत करोड हेऱ्यो भन्दा बढी हुन्छ यो गीत। त्यसले गर्दा ओहो हाम्रो गीत त यो राम्रो गरेको थियो, भ्युज गएन, पनि नराम्रो गरेर जाँदो रहेछ भन्ने छन् क्या नयाँ नयाँ भाइ बहिनीहरू। त्यो गरेर जतिले हेर्नु भएको छ त्यो हेरेकाले राम्रो भनिदियो भने त्यहाँभन्दा ठुलो सफलता केही पनि होइन। श्रीमानज्यू यो गीतको धेरै सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्ते।